दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ एपिएस अनलाइन टिभी। हामीले विभिन्न कलाहरू जुन मिडियाभन्दा धेरै टाढा रहेका छन्, त्यसैगरी प्राकृतिक सौन्दर्य जुन सौन्दर्यले हाम्रो देश नेपालको नाम सधैँ रोशन गर्दछ, त्यस्ता भिडियोहरू हाम्रो एपिएस अनलाइन टिभीमा ल्याउने प्रयत्न गरिरहेका छौँ। तपाईहरुकै साथ सहयोग र मायाको कारणले गर्दा आज हाम्रो यस च्यानलले 9000 भन्दा बढी सदस्यहरू पाइसकेको छ। आज भने मसँग हुनुहुन्छ भोजपुर जिल्लाको टेम्केमयु गाउँपालिका वडा नम्बर 9 घर भई भोजपुर बहुमुखी क्याम्पसमा अध्ययनरत बहिनी सबु राई।
पहिलाको लेभलभन्दा चाहिँ कमी अलिक त खस्केकै हो।
उहाँसँग भएको प्रतिभालाई हामी सबैले सम्मान गर्नुपर्छ। उहाँले धेरै राम्रा आर्ट गर्नुहुन्छ, त्यो पनि सिर्फ पेन्सिलको सहायताले। यति मात्र होइन, उहाँको स्वर पनि एकदम सुरिलो रहेको छ।
माया मलाई धेरै गर्छु भन्छौ। त्यस्तो हल्ला भन्दा पनि एकान्त वातावरणमा सोचेर बनाउँदा चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि म गुराँसै फुल्यो हेर नि लै लै त्यो डाँडै ढाकेर, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
आदरणीय दर्शकवृन्द, यतिखेर हेरिरहनु भएको छ एपिएस अनलाइन टिभी र म आज पनि कार्यक्रम लिएर चाहिँ उपस्थित भइसकेको छु समीर साम्पाङ। धेरैजसो हाम्रो दर्शकवृन्दहरूले चाहिँ एपिएस अनलाइन टिभीलाई मन पराएर धेरै दर्शकवृन्दहरू चाहिँ जोडिसक्नु भएको छ। आज मसँग हुनुहुन्छ सबु राई। उहाँ चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ, उहाँको आर्टहरू एकदमै राम्रो रहेको छ। उहाँले चाहिँ एकदमै राम्रो आर्ट गर्नुहुन्छ, गीतहरू पनि गाउनुहुन्छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यतिखेर भने चाहिँ म उहाँलाई नै स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, सर्वप्रथम त धन्यवाद एपिएस अनलाइन टिभी लगायत सम्पूर्ण तपाईँहरूको टिमहरूलाई।
एकदम हँसिली रसिली हुनुहुन्छ। जस अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले त मेरो पढाइ हो, म अहिले यहीँ भोजपुर बहुमुखी क्याम्पसमै अध्ययनरत छु।
भोजपुर बहुमुखी क्याम्पसमै अध्ययनरत हुनुहुन्छ।
हजुर,
कुन फ्याकल्टी?
एजुकेसन फ्याकल्टी अहिले चाहिँ, अनि सेकेन्ड इयर हो
अहिले सेकेन्ड इयर अध्ययनरत गर्दै हुनुहुन्छ है।
हजुर।
विशेष गरेर एकदमै राम्रो गीतहरू गाउनुहुन्छ र तपाईँको विशेष अर्को तपाईँको ट्यालेन्ट भनेको चाहिँ आर्ट गर्नुहुन्छ। तपाईँले आर्ट गर्दाखेरि चाहिँ तपाईँको आर्टकै विषयमा कुरा गरौँ होइन। फर्स्टमा तपाईँले आर्ट बनाउँदाखेरि चाहिँ कसको बनाउनु भएको थियो?
सर्वप्रथम त मैले आर्ट बनाउँदाखेरि सिकेको भनेको चाहिँ जहाँ हेनरी डिउना उहाँको बनाएको थिएँ, त्यसपछि बनाउँदै गएको हो।
अनि त्यसपछि बनाउँदै आउनु भएको छ। अहिले पछिल्लो समय आएर एकदमै राम्रो आर्टहरू गर्नुहुन्छ। विशेष गरेर यो आर्ट चाहिँ तपाईँले तपाईँको खाली पाना हुँदै कोरिरहँदाखेरि चाहिँ कोबाट इन्सपायर भएर बनाउनु भएको कि आफै त्यतिकै के के गर्दा गर्दै तपाईँले कोर्न थाल्नुभयो कि कस्तो?
फर्स्टमा त चित्र अलिअलि बनाउँदाखेरि फर्स्टमै अनि हाम्रो म मेरो गाउँकै स्कुल श्री ज्ञानोदय आधारभूत विद्यालयमा हाम्रो विजय राई सर हुनुहुन्थ्यो, उहाँ चाहिँ उनको हो। अनि उहाँ सरले नै अनि राम्रो गर्नु, अझै राम्रो गर्दै जानुहोस् भन्नुहुन्थ्यो। अनि त्यसपछि अनि एकदमै रुचि पनि थियो चित्र बनाउँदा। अनि त्यस्तै गरेर त्यो विषयगत टिचरहरूले पढाउनु हुँदाखेरि पनि अनि राम्रो छ गर्नुहोस् भन्नुहुन्थ्यो। अनि त्यसपछि यो भित्तामा टाल्ने हुन्छ नि, अनि त्यसमै अलिअलि बनाउँदै अनि सरहरूले राखिदिनुहुन्थ्यो भित्तामा पनि, अनि अफिसतिर पनि राखिदिनुहुन्थ्यो।
जे होस्, सानैदेखि चाहिँ तपाईँले पिक्चरहरू चाहिँ कोर्न थाल्नुभयो, एकदमै तपाईँहरूलाई चाहिँ हौसला पनि दिनुभयो टिचरहरूले।
हजुर हो,
गीतहरू पनि एकदमै राम्रो गाउनुहुन्छ, निकै कम्पिटिसन हुँदै पनि राम्रै स्थान प्रथम द्वितीय स्थानहरू हासिल गरिरहनु भएको छ। विशेष गरेर त अलिकति तपाईँको पिक्चरहरूलाई, तपाईँको आर्टलाई चाहिँ देखाउनेछौँ हाम्रो दर्शकवृन्दलाई। सुरुवातीमा चाहिँ तपाईँको आवाजबाट एउटा गीत सुनाइदिनुहोस् न।
हस् हुन्छ, तर अलिक घाँटी अलिक मजाले राम्रोसँग निको भएको छैन, चिसो लागिरहन्छ, त्यही भएर हुन्छ। हस्। सर्वप्रथम त म मेलिना राई दिदीको गीत गाउन चाहन्छु। गीत चाहिँ माया मलाई धेरै गर्छु भन्छु। हस्। माया मलाई धेरै गर्छु भन्छौ, त्यसैले मन चङ्गा भएको छ। माया मलाई धेरै गर्छु भन्छौ, त्यसैले मन चङ्गा भएको छ। बैसालु जोबन चञ्चल यो मन, बैसालु जोबन चञ्चल यो मन माया पाउँदा बहार छाएको छ, जिन्दगीमा बहार आएको छ, माया मलाई धेरै गर्छु भन्छौ। Thank you.
वाह वाह वाह, एकदमै जे होस् मेलिना राईकै जस्तो भोइस पनि लाग्यो मलाई चाहिँ सुन्दाखेरि। यति मिठो गीत गाउनुहुन्छ। जे होस् गीत गाउन थाल्नुभएको चाहिँ तपाईँले बच्चादेखि गाउनुहुन्थ्यो कि कस्तो?
बच्चैदेखि भन्दा पनि गीत गाउन थालेको चाहिँ कक्षा 11देखि पढ्दाखेरि हो। गाउँकै दिदी दाजुहरू अनि साथीहरूले गाउनुहुन्थ्यो, अनि त्यसपछि अनि मलाई नि अलिक गाउनु इन्ट्रेस्ट लाग्थ्यो, अनि त्यसपछि गाउँदै गएको, अनि स्कुलतिर अनि कम्पिटिसनमा पनि भाग लिएको।
कम्पिटिसनहरू नि चाहिँ पार्टिसिपेट भएर राम्रो स्थानहरू चाहिँ हासिल गरिसक्नु भएको छ। विशेष गरेर तपाईँको आर्ट भनेको त तपाईँको रुचि भइहाल्यो, तपाईँको एकदमै राम्रो आर्टहरू गर्नुहुन्छ। यो गीत सङ्गीतमा चाहिँ तपाईँको के छ? जे होस् एकदमै राम्रो स्वर पनि छ, राम्रो गाउनु पनि हुन्छ, के छ यसमा चाहिँ तपाईँको?
गीत सङ्गीतमा चाहिँ खासमा चाहिँ मेरो गीत सङ्गीतमा भनेको चाहिँ इन्ट्रेस्ट चाहिँ हो, पछि गएर मेरो एम भन्ने चाहिँ होइन, तर गीत सङ्गीतलाई चाहिँ निरन्तर दिई चाहिँ राख्ने नै हो।
निरन्तर दिनुहुन्छ, एकदम राम्रो। जे होस् निरन्तरता दिँदै जानुहुन्छ गीत सङ्गीतलाई। यसरी गीतहरू गाउनुहुन्छ, गीतहरू गाइरहँदा अनि चाहिँ आर्टहरू गरिरहनुहुन्छ, यसले गर्दाखेरि चाहिँ तपाईँ अहिले बिएड सेकेन्ड इयरमा अध्ययनरत पनि हुनुहुन्छ है।
हजुर।
बिएड सेकेन्ड इयरमा अध्ययनरत हुँदा पढाइमा चाहिँ कस्तो अलिकति बाधा पुग्ने कस्तो कि त्यस्तो किसिमको केही छ कि छैन वातावरण?
बाधा भन्दा पनि अब खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै होइन, त्यो त मेरो इन्ट्रेस्ट हो। अब मैले पढ्ने टाइममा पढ्छु नै, अनि त्यसपछि त्यसलाई चाहिँ फ्री भएको टाइममा अनि आफ्नो त्यो इन्ट्रेस्टहरू जस्तै गीत गाउने पनि गर्छु अनि चित्र पनि कोर्ने गर्छु फ्री भएको टाइममै।
जे होस् स्कुल लेभल, त्यसै गरी +2 लेभल, अहिले चाहिँ बिएड चाहिँ ब्याचलर गर्दै हुनुहुन्छ होइन?
हजुर।
यो लेभलमा 3 तहमा आइपुग्दाखेरि चाहिँ तपाईँको जे होस् पहिलाको लेभलभन्दा पढाइमा अलिकति त्यस्तो कमी भएको जस्तो महसुस भएको छ कि छैन तपाईँलाई, कि अझ राम्रो चाहिँ भएको छ?
पहिलाको लेभलभन्दा चाहिँ कमी अलिक त खस्केकै हो 11-12मा चाहिँ। अब बिएडमा चाहिँ हेर्नुपर्छ, रिजल्ट आएको छैन त्यही।
रिजल्ट आएको छैन बिएडमा, जे होस् 11-12मा अलिकति खस्क्यो।
हजुर।
खस्किनुमा चाहिँ अब तपाईँको रुचि जे होस् तपाईँको आर्ट रहेको छ होइन, यसमा पनि अलिकति होला कतै कतै। अब यति राम्री हुनुहुन्छ होइन, त्यस्तो जे होस् साथीहरू त हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो त नसोचौँ अहिले नै, त्यस्तो त होइन।
थोरै रमाइलोको लागि मात्रै हाम्रो दर्शकबिनहरूलाई अलिकति बोरिङ हुन्छ भनेर। जे होस् गीतहरू राम्रो राम्रो गाउनुहुन्छ, जे होस् आर्ट राम्रो गर्नुहुन्छ, पछि गएर जे होस् एउटा राम्रो जे होस् आर्ट बनाउने व्यक्तित्वको रूपमा चाहिँ आफूलाई चिनाउन चाहनुहुन्छ?
चिनाउन चाहन्छु पनि। मेरो एम नै चाहिँ यो आर्ट चाहिँ आर्टिस्ट बन्ने नै त होइन, मेरो एम अर्कै छ होइन खासमा चाहिँ।
हजुर,
तर यो मेरो इन्ट्रेस्ट एकदमै आर्ट गर्न चाहिँ इन्ट्रेस्ट चाहिँ एकदमै लाग्छ, तर यसलाई निरन्तर चाहिँ दिइ नै रहन्छु।
निरन्तरता चाहिँ दिइ नै रहनुहुन्छ। जे होस् एम चाहिँ छैन जे होस् एम नभए पनि रुचि एकदमै ठुलो रुचि चाहिँ रहेको छ। तपाईँले यो आर्टहरू गरिरहँदाखेरि होइन अलिकति कस्तो वातावरणमा तपाईँलाई चाहिँ अलिकति जे होस् हुन्छ नि अलिकति हल्ला खल्ला भयो भने हुन्छ कि कस्तो अलिक शान्त वातावरण, कस्तो वातावरणमा चाहिँ तपाईँले अलिक खुलेर चाहिँ आर्टहरू गर्न सक्नुहुन्छ?
जे काम गर्दा पनि हल्ला भयो भने त डिस्टर्ब त भइ नै हाल्छ।
हजुर,
त्यस्तो हल्ला भन्दा पनि एकान्त वातावरणमा सोचेर बनाउँदा चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि म त्यस्तै हो, एकान्तमै बनाउने गर्छु।
एकान्तमै बनाउने गर्नुहुन्छ। लगभग अहिलेसम्म आएर तपाईँले कतिवटा आर्ट गर्नुभयो भन्ने तपाईँलाई याद छ?
याद त छैन, धेरै नै बनाइसकेँ बनाउन त। कहिलेकाहीँ फ्री भएको बेला त एकैचोटिमा दुई तिनवटा पनि बनाउँछु।
बनाए तपाईँले जति पनि अहिलेसम्म आर्टहरू गर्नुभएको छ होइन, त्यसमध्ये सबैभन्दा मनपर्ने तपाईँलाई आफैलाई मनपर्ने?
सबैभन्दा आफैलाई मनपर्ने चाहिँ मैले कसको बनाएको छु भने मेलिना राईकै बनाएको छु सायद।
मेलिना राईको पनि बनाउनु भएको छ है।
हजुर।
मेलिना राई दिदी हजुर हुनुहुन्छ, एकदमै चर्चित गायिका हुनुहुन्छ, उहाँको नै चाहिँ अलिकति तपाईँलाई मनपर्छ।
हजुर,
जे होस् दर्शकवृन्द, यतिखेर तपाईँ हेरिरहनु भएको छ एपिएस अनलाइन टिभी र म छु समीर साम्पाङ। त्यसै गरी मसँग हुनुहुन्छ आज सबु राई। तपाईँले उहाँको ट्यालेन्टहरू हेर्दै हुनुहुन्छ र हेरि पनि सक्नुभएको छ। उहाँको आर्ट रहेको छ, एकदमै राम्रो कला आर्ट रहेको छ। त्यसै गरी गीतहरू पनि राम्रो राम्रो गाउनुहुन्छ। सबुजी, अहिले चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई फेरि पनि एउटा गीत सुनाउनुहोस् न।
हुन्छ, हस्, म गुराँसै फुल्यो तृष्णा गुरुङको गीत गाउन चाहन्छु। हस्। गुराँसै फुल्यो हेर नि लै लै त्यो डाँडै ढाकेर, चुल्ठोमा मेरो सिउदेऊ न माया टपक्कै टिपेर, मुनालै नाच्यो हेर नि लै लै हिमालय देखेर, लगाइदेऊ न माया आजको दिन देउराली भाकेर। Thank you. अलिक घाँटी दुखिरहेको छ क्या।
अलिकति मैले दर्शकवृन्दहरूलाई खुलाउनै पर्छ। विशेष गरेर उहाँ चाहिँ एक दुई दिन अगाडि चाहिँ अलिकति हेल्थमा समस्या भइरहेको थियो, उहाँसँग कन्ट्याक्ट भइरहेको थियो मेरो। जे होस्, उहाँको भर्खरै चाहिँ अलिकति शीघ्र स्वास्थ्य लाभ चाहिँ भएको छ उहाँको, होइन। जे होस्, उहाँलाई अलिकति गाह्रो पनि हुनसक्छ गीत गाइरहँदाखेरि। हाम्रो दर्शकवृन्दहरूले उहाँको कलालाई देश विदेशमा चाहिँ छरिएर रहनुभएका नेपालीवासीहरू समक्ष चाहिँ पुर्याइदिनुहुन्छ भन्ने आशा रहेको छ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँको आर्ट भनेको चाहिँ एउटा जीवन्त रहनेछ। जे होस्, गीत पनि एकदमै राम्रो राम्रो गाउनुहुन्छ। विशेष गरेर दुईजना हाम्रो चर्चित गायिका मेलिना राई, त्यसै गरी तृष्णा गुरुङको गीत त सुनाइ पनि सक्नुभएको छ। विशेष गरेर यो गीत चाहिँ तपाईँले गुनगुनाउँदाखेरि अलिकति हुन्छ नि होइन, अलिक हार्ट टचिङ होइन, कसको गीतबाट चाहिँ तपाईँ अलिकति त्यस्तो हुनुभएको थियो,
हार्ट टचिङ भन्दा चाहिँ
अलिकति इम्प्रेस भएको, इम्प्रेस पारेको गाना, जुन गानाबाट चाहिँ तपाईँ अलिकति गाउन गुनगुनाउन थाल्नुभयो?
इम्प्रेस भएको गाना चाहिँ फर्स्टमा म कसको भएको थिएँ भन्दाखेरि मेलिना राईकै हो पहिले नै।
मेलिना राई दिदीकै गीत चाहिँबाट चाहिँ अलिकति एक्सप्रेस हुनुभएको थियो, इम्प्रेस हुनुभएको थियो है।
हजुर।
विशेष गरेर उहाँको त पिक्चरहरू पनि बनाउनु भएको छ, आर्ट पनि बनाउनु भएको छ मेलिना दिदीको त एकदमै तपाईँ फ्यान, ठुलो फ्यान पनि हुनुहुन्छ जस्तो लागिसक्यो मलाई। उहाँको पहिलो गीत चाहिँ तपाईँ कुन गीत चाहिँ सुन्नुभएको थियो उहाँको तपाईँले?
उहाँको पहिलो गीत त खाएको कसम फिर्ता दिन मिल्छ र।
खाएको कसम फिर्ता दिन मिल्छ र। जे होस्, मेलिना राईको गीतहरू चाहिँ धेरै जस्तो गुनगुनाउनुहुन्छ तपाईँ।
हजुर,
विशेष गरेर अलिकति हुन्छ तृष्णा गुरुङको त अलिकति सङहरू नेक्स्ट भर्जनको पनि छ होइन। मेलिना राईको सेन्टिमेन्टल छ प्रायः जसो। अहिले पछिल्लो समय आएर चलचित्रका गीतहरू पनि रहेको छ। विशेष गरेर उहाँको चलचित्रको गीतहरू चाहिँ कतिको गाउनुहुन्छ?
गाउँछु गाउँछु अलिअलि।
गाउनुहुन्छ, तर अलिकति मैले गाउनको लागि तपाईँलाई चाहिँ रिक्वेस्ट गर्दैछु। थोरै उहाँको स्वरमा चाहिँ अलिकति भर्खरै मात्रै चाहिँ उहाँनिर अलिकति ठिक भएर चाहिँ आउनु भएको छ दादा भनेर मलाई कल गर्नुभयो भएको र जे होस् हामी इन्टरभ्यूमा बसिरहेछौँ, थोरै सुनाइदिनुहोस् न त।
हस्, हुन्छ। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउ ज्यान खाइलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, हेर्दामा जिउ ज्यान खाइलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। Thank you.
अलिकति हेल्थमा प्रब्लम भए पनि चाहिँ एकदमै राम्रो स्वर छ उहाँको। दर्शकवृन्दहरूले चाहिँ एकदमै उहाँको मूल्याङ्कन गरिसक्नु भएको छ, उहाँमा कति ट्यालेन्ट छ भनेर चाहिँ एकदमै उहाँको विशेष गरेर आर्टहरू मैले बारम्बार भनिरहेको छु दर्शकवृन्दहरूलाई, उहाँको आर्ट रहेको छ विशेष गरेर। त्यसै गरी गीतमा पनि चाहिँ उहाँको कम छैन, भोइसमा पनि भोकल एकदमै मिठो छ। जे होस्, विशेष गरेर मेलिना राईको गीतहरू गाउनुहुन्छ तृष्णा गुरुङ। मेलिना राई, तृष्णा गुरुङ बाहेक अन्य गायिकाहरूको गीतहरू कतिको गाउनुहुन्छ?
अन्य पनि गाउँछु।
जे होस् प्रायः जसो गीतहरू गुनगुनाइरहनुहुन्छ।
गाउँछु अनि पनि गाउँछु। हजुर,
विशेष गरेर यहाँनिर चाहिँ अब भोजपुरको टेम्केमय गाउँपालिका चाहिँ घर भन्नुभयो तपाईँले, भोजपुरमा पढ्दै हुनुहुन्छ। जे होस् कस्तो तपाईँको हुन्छ नि अलिकति विद्यार्थी जीवन, कोठा लिएर बस्नुपर्ने पनि हुन्छ कसैको, तपाईँ कस्तो कोठा लिएर बस्नु भएको छ बा होस्टल होइन के छ?
म चाहिँ फर्स्ट इयरमै जोइन हुँदाखेरिदेखि नै म होस्टलमै बसेको, होस्टलमै बस्दैछु, रुममा बस्नु परेको छैन।
होस्टलमा बसिरहनु भएको छ। होस्टलमा कतिको टाइट छ?
होस्टलमा टाइट नै छ।
जे होस् रुममा चाहिँ गीतहरू हुन्छ नि, खाना बनाउँदाखेरि पनि गुनगुनाउने होइन, यसो यसो त्यस्तो कस्तो छ तपाईँको?
त्यो त गाउँछु तर साथीहरूलाई डिस्टर्ब नहुने गरी हो।
जे होस् साथीहरूलाई डिस्टर्ब नहुने गरी हुन्छ नि, अलिकति अलिकति स्वर मिठो भइसकेपछि साथीहरूले नि तिम्रो यति मिठो भोइस छ, एउटा गीत सुनाउ न भनेर कतिको भन्नुहुन्छ साथीहरूले?
भन्नु त हुन्छ, साथीहरूले रुममा आउनुहुन्छ अनि त्यसपछि गीत गाउन भन्नुहुन्छ, अनि कहिलेकाहीँ उहाँहरूको रुममा गएको बेला अनि गाउनु भन्न लाग्नुहुन्छ।
जे होस् गीतहरू सुनाउनुहुन्छ गुनगुनाएर। अनि अर्को पनि कुरा गरिहालौँ, आर्ट गर्नुहुन्छ, आर्ट गर्दाखेरि साथीहरूले ए मेरो पनि बनाइदेऊ न, यति राम्रो आर्ट गर्छ भनेर कतिको भन्नुहुन्छ?
त्यस्तो त धेरैले भन्नुहुन्छ होइन। अब मैले चाहिँ अलिक फुर्सदको टाइममा चाहिँ बनाउँछु उनीहरूको, अनि अहिले त झन् इक्जाम पनि नजिकिँदैछ, त्यही भएर बनाउनु पनि भ्याएको छैन। कति धेरै साथीहरू रिसाइरहनु भएको होला, धेरैजनाले बनाउनु लाउनु हुँदै थियो, अनि मैले चाहिँ 4-5 जना साथीहरूको चाहिँ बनाइदिइरहेको छु।
जे होस् साथीहरूको अब समय अनुकूल मिलाएर चाहिँ बनाइदिनुहुन्छ है।
हजुर,
दर्शकवृन्द, यतिखेर हेरिरहनु भएको छ एपिएस अनलाइन टिभी, तपाईँले हेरिरहनु भएको छ, फ्रेममा हुनुहुन्छ सबु राई, उहाँको ट्यालेन्टेडलाई चाहिँ तपाईँले निहालिसक्नु भएको छ, मूल्याङ्कन गर्नुहुने नै छ। अझ पनि उहाँको भोकलबाट चाहिँ गीतहरू धेरै नै उहाँले गाउनुहुन्छ, गीतहरू धेरै नै हामीले चाहिँ तपाईँहरूलाई सुनाउन लगाउने थियौँ, तर पनि उहाँलाई अलिकति स्वास्थ्यमा प्रब्लम भइरहेको कारणले गर्दा चाहिँ त्यति धेरै उहाँलाई प्रेसर पनि दिनु हुँदैन, हामीले पनि बुझ्नुपर्छ। विशेष गरेर अब भने चाहिँ हामी आजको बसाइबाट बिदा लिनुपर्ने हुन्छ। सर्वप्रथम त दर्शकवृन्दहरूले यस भिडियोलाई चाहिँ सेयर गरेर सबै सामु पुर्याइदिनु होला र अन्तिममा जति पनि एपिएस अनलाइन टिभीमा जोडिनु भएको छ दर्शकवृन्दहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
सम्पूर्णलाई चाहिँ सर्वप्रथम त म सबु राईको तर्फबाट नमस्कार, अनि एपिएस अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ म सर्वप्रथम के भन्न चाहन्छु भने एपिएस अनलाइन टिभीलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, किनभने उहाँहरूले चाहिँ गाउँ गाउँमा रहेको विभिन्न हरेक गाउँ गाउँमा रहेका विभिन्न प्रतिभाहरूलाई चाहिँ तपाईँहरू विश्व सामु चिनाउनको लागि धेरै नै राम्रो काम गरिरहनु भएको छ, त्यसैले त्यही भन्न चाहन्छु।
हुन्छ, जे होस् सबु बहिनीको इक्जाम पनि चाहिँ नजिकै रहेको छ, इक्जामको पनि अल the best भन्छु। तपाईँको जे होस् हेल्थमा समस्या भएर पनि आएर समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you. हस्, हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, साथै एपिएस अनलाइन टिमलाई नमस्कार।